म मास्क चाहिँ लगाइरहेको छु किनभने आज चाहिँ अब 42औँ दिन हो यो लकडाउन। किनभने म आफ्नो सेक्योर त हुनु पऱ्यो नि। अब चाहिँ म ग्लोभ्स पनि लाउँदैछु। आज चाहिँ हामीले चाहिँ पोखराको तपाईँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ देखाउने प्रयास पनि गरिरहेको छौँ। कस्तो भइरहेछ आज पोखराको यो लकडाउन, मेरो भ्लगमा चाहिँ आज देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोला। चाहिँ हामी चाहिँ यो दृश्य चाहिँ तपाईँहरूलाई भनिदिनु पर्दाखेरि चाहिँ रामबजारको देखाइरहेको छौँ। तर यो लकडाउन चाहिँ पहिलाको भन्दा अलिकति चाहिँ मान्छेले चाहिँ पालना चाहिँ अलिकति कम गरेछ कि जस्तो लागिरहेछ। मान्छेहरू निकै हिँडिरहेको देखेछ है। कुनै बेला चाहिँ एकदम टाइट गरेको जस्तो लाग्थ्यो, अझै चाहिँ अलिक कम छ है। अब चाहिँ हामी चाहिँ अब बुद्ध चोक आइपुग्न लागिसक्यो है। अब बुद्ध चोकको अब कस्तो छ यो लकडाउन? रङ्गशालाको मेन गेट, तर रङ्गशाला पनि हामीले चाहिँ बन्द नै देख्यो है। तर भित्रै चाहिँ अलिअलि काम भइरहेछ कि के हो, ट्रकहरू पनि देखिरहेछ खोइ, त्यो चाहिँ थाहा भएन। खानै पर्यो अब के गर्नु होइन, नगरी नहुने। ओ my God, बिचरा लाइफ हेर्नुहोस् त। चेकिङ छ कि छैन है, त्यो पनि तपाईँहरूलाई देखाउँदैछु। यो पृथ्वी चोकको जहाँसम्म लाग्छ ट्राफिक पनि आइरहेको देखेछु होइन। जताततै जाने नआएको क्या अहिले हेर्नु न, यो सुनसान छ क्या कोरोनाको कारणले गर्दाखेरि। अब चाहिँ हामी चाहिँ नयाँ बजारतिर लाग्यो। तर के भयो त्यहाँ चाहिँ बिचमा स्कुटर र एम्बुलेन्स चाहिँ कुरा गरिरहेछ, के भएको खोइ त्यो पनि देखाइदिनु ल। अब चाहिँ महेन्द्र पुल आउन लागिसकेछ है। महेन्द्र पुल टक्क अहिले चाहिँ म महेन्द्र पुल आइपुगेँ। तर गाडीहरू बाइकहरू चाहिँ हिँडिरहेछ क्या यो सबै। जहाँसम्म लाग्छ मेरो विचारमा, मैले अघि नै भनिसकेँ है, ब्याङ्कको सरकारी अथवा केही न केही चाहिँ मेडिकल फिल्डको त्यस्तोहरू नर्सहरू डक्टरहरू हिँड्ने होला जहाँसम्म लाग्छ। यो महेन्द्र पुल यस्तो प्याक हुने ठाउँ चाहिँ अहिले चाहिँ टोटल्ली बन्द छ क्या। अब हेर्नुहोस् त, यो ब्याङ्कमा चाहिँ कति घुइँचो छ क्या मान्छेहरू। अलिकति यो सोसियल डिस्टेन्स पनि हामीले देखिरहेको छैन क्या। आफ्नो सेक्योरको लागि हो, सुरक्षा नै बस्नुपर्ने स्थिति छ क्या। हेर्नुहोस् त। भटिनी आइपुग्यो क्या हामी। यो भाटभटेनी पनि जहाँसम्म लाग्छ यहाँ चाहिँ सोसियल डिस्टेन्सको चाहिँ पालना गरे जस्तो लाग्छ भाटभटेनीले चाहिँ। यो सबै यो बाइक स्कुटरहरू कारहरूदेखि चाहिँ यो के को भने ब्याङ्कको हो कि यो सबै। यो हेर्नुहोस् त, यो हामीले यो चाहिँ सोसियल डिस्टेन्स चाहिँ कायम गरेको जस्तो चाहिँ देखिएन क्या। सुरक्षा हो कि असुरक्षा हो त्यो पनि थाहा भएन क्या। यो के हो हेर्नुहोस् त, यत्रो प्याक छ क्या। यो लकडाउन भन्छ है। नगरपालिकाको दृश्य पनि तपाईँहरूलाई देखाउँछु के भइरहेछ, कस्तो भइरहेछ, यो लकडाउन चाहिँ कस्तो भइरहेछ। तपाईँहरू चाहिँ घरमै बसेर पनि के भइरहेछ, कस्तो भइरहेछ, यो पोखराको चाहिँ सहरको विषयमा तपाईँहरूले देख्न पाएको छैन होला होइन। त्यस कारणले मैले चाहिँ यो देखाउन प्रयास गरिरहेको छु। त्यसमा तपाईँहरूले चाहिँ अब के छ कस्तो छ मलाई सुझाव दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अलिकति टेक केयर गर्नुहोस् तपाईँहरूले। ट्रकहरू रोकिरहेछ, मालवाहक ट्रकहरू। ओ यो चाहिँ अहिले चाहिँ हामी चाहिँ यो सिर्जन चोक आइपुगिरहेछौँ क्या। यो सिर्जन चोकमा चाहिँ यो पुलको पुल बनाउन लाग्यो होला, त्यस कारणले चाहिँ यो बन्द गरिरहेछ। अहिले चाहिँ म मेट्रो, यो बाटो बन्द भएको कारणले गर्दाखेरि म मेट्रो सिटीको बाटो जाँदैछु, तपाईँहरूलाई त्यो पनि देखाउँछु मेट्रो सिटीको। एउटा रेस्टुरेन्ट चाहिँ खोलेको देखेँ है मेट्रो सिटीको उसमा चाहिँ, यो चस्मा पसल। अहिले चाहिँ अब हामी चाहिँ जानु खोजेको चाहिँ लेक साइड हो होइन, तर अहिले चाहिँ बाटो बन्द भएको कारणले चाहिँ हामी चाहिँ बगाले तोडतिर आयो। यो चाहिँ के भन्छ मन्डी। अब चाहिँ हामी चाहिँ यो भित्री बाटो आइरहेको छौँ क्या। अब यो चाहिँ 0 किलोमिटरतिर जाँदैछौँ, त्यो बाहेक बाटो ब्लक भएको कारणले गर्दाखेरि हामी चाहिँ भित्री बाटो आइरहेको छौँ। काम पर्दा निस्किँदा चाहिँ त्यति टाइट चाहिँ छैन है। तपाईँहरू आफ्नो एकदमै इमर्जेन्सी काम पऱ्यो भने निस्किँदा चाहिँ अलिकति ख्याल गरेर आफ्नो घर आसपासमा चाहिँ केही जरुरी सामानहरू किन्नु छ भने निस्किँदा केही फरक पर्दैन। आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब चाहिँ के भन्छ अब लेक साइडको दृश्यहरू पनि देखाउँछु होइन। साइडको दृश्य तपाईँहरूलाई देखाउँदैछु है, कस्तो भइरहेछ भने यो लेक साइड लकडाउनले सबै चाहिँ व्यवसायहरू चाहिँ सबै बन्द छ क्या, अहिले केही छैन, सबै सुनसान छ क्या। अब चाहिँ तपाईँहरूलाई चाहिँ म चाहिँ अब हलनचोक आइपुगेँ है। अब चाहिँ लेक साइडको तपाईँहरूलाई के के भइरहेछ, कस्तो भइरहेछ हामी चाहिँ सबै देखाउने प्रयास गर्छौँ। यस्तो ह्यापनिङ हो कि अब यो 2 बजीसम्म, रातिको 2 बजीसम्म मान्छेहरू चाहिँ रिल्याक्सली हिँडिरहेको हुन्थ्यो है। क्लबहरू चाहिँ 2 बजीसम्म चल्थ्यो नि त, अहिले त सब सुनसान छ क्या। अब यो रेस्टुरेन्टहरू त्यसहरू सबै बन्द क्या, यो डिपार्टमेन्ट स्टोर मात्रै खोलिरहेछ क्या अहिले चाहिँ। सबै बन्द क्या। अब यो लेक साइड यत्रो बिजी हुने ठाउँ। अहिले चाहिँ हामी चाहिँ गगन ट्याटुइननिर आइपुग्यो क्या, गगन ट्याटुइनमा आइपुग्यो है अहिले। जो मान्छेहरू चाहिँ अब ट्याटुको इन्ट्रेस्ट छ भने यहाँ हान्न सक्छ क्या। नेपालको चर्चित भनौँ न, अलिकति पुरानो पनि चल्ने नेपालीहरूको यो पनि हो क्या डुङ्गा क्या। अहिले हेर न बन्द छ क्या डुङ्गा पनि। अब केही समयपछि चाहिँ हाम्रो यो यात्रामा चाहिँ गौरीघाट आउँछ। सुनसान छ क्या गौरीघाट पनि, केही छैन। अब चाहिँ हामी चाहिँ बसन्तधारा पार्क आइपुग्न लाग्यो क्या। त्यो पार्कमा चाहिँ एकदम बेलुका बेलुका चाहिँ मान्छेहरू एकदम हुन्थ्यो क्या, किनभने त्यो रनिङ गर्न आउने, गेमहरू खेल्न आउने, एकदमै रमाइलो गर्थ्यो। अहिले त त्यो पार्क पनि सब सुनसान छ होला, सुनसान नै भनौँ न। अब त्यो नि हामी देखाइदिउँ न होइन पार्क पनि। यो चाहिँ कस्तो भने हामीले चाहिँ यो 2020 को लागि चाहिँ टुरिज्म इयर भनेर चाहिँ सरकारले घोषणा गरेको थियो, त्यतिखेर नै हालेको, तर त्यो भएन क्या। यो चाहिँ के हो भने स्मार्ट डस्टबिन हो क्या, मान्छेहरूलाई चाहिँ सुविधा चाहिन्छ नि त। कस्तो खालको सुविधा भने अब मान्छे हिँड्दाखेरि चाहिँ चार्ज सक्यो भने चार्ज गर्न सक्छ, चुरोट खायो भने जताभावी त्यता फाल्नु परेन, त्यहीँ मार्न सक्छ, फोहोरहरू त्यहीँ फाल्न सक्छ होइन। चाहिँ चार्ज गर्नुको लागि सबै कुरा हामीले सुविधा दिइरहेछौँ। अब चाहिँ हामीले चाहिँ के अरू पनि के हामीले चाहिँ यसमा चाहिँ के भन्छ इन्टरनेट पनि फ्री दिने भनिरहेको थियो, लकडाउनले गर्दा हामीले त्यो दिन चाहिँ सकेन। अब केही समयपछि हामीले इन्टरनेट पनि फ्री गर्छौँ क्या। यो चाहिँ यो जहाँ जहाँ डस्टबिन, स्मार्ट डस्टबिन छ पोखरामा, त्यहाँ त्यहाँ चाहिँ हामीले चाहिँ सक्दो चाहिँ प्रयास गरिरहेछौँ इन्टरनेट पनि फ्री दिने भनेर। पोखरा इन्टरनेटसँग चाहिँ हामीले चाहिँ अब त्यसको विषयमा चाहिँ हामी चाहिँ एग्रिमेन्ट गरिसकेछौँ, कुरो भइसकेछ, तर हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ उतार्न पाएको छैन क्या अहिले चाहिँ। त्यो नै दुःखद भनौँ न, यो लकडाउन भयो, त्यसले हामीले चाहिँ चाहेर पनि अहिले चाहिँ हामीले लकडाउन छ, सेवा दिन सकेन भनौँ न। के हो अहिले चाहिँ हामी बैदम चौकी आइपुग्यो। मान्छेहरू चाहिँ सबै चाहिँ नियम विपरीत काम गरेको चाहिँ उसहरूलाई चाहिँ बाइकहरूलाई चाहिँ कारवाही गरे जस्तो लाग्छ कि मलाई। यो मोडिफाईहरू त्यस्तोहरूलाई चाहिँ कारवाही गरेको। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयमा चाहिँ अहिले चाहिँ मान्छेहरू अलिअलि चाहिँ देखिरहेछ। यो के हो भने चाहिँ पास लिनको लागि हो कि, यो सिडिओबाट चाहिँ स्वीकृत लिएर चाहिँ पास लिएर चाहिँ आफ्नो घरतिर जानलाई चाहिँ मान्छेहरू चाहिँ यो लाइन बसिरहेको जस्तो लाग्छ है मलाई चाहिँ।
साधनको पास। तपाईँहरूलाई पनि कुनै ठाउँमा आफ्नो घरतिर जानु छ भने जिल्ला प्रशासन कार्यालय सिडिओ अफिसमा गएर तपाईँहरूको चाहिँ आफ्नो सवारीको पास बनाएर आफ्नो घरसम्म चाहिँ जान सक्नुहुन्छ है। यो लकडाउनको बेला पनि आफ्नो इमर्जेन्सी कामहरू, आफ्नो जरुर प्रब्लम परेको कुराहरू चाहिँ देखाएर गयो भने, देखाइयो भने चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ तपाईँहरूलाई चाहिँ पास दिन्छ। अब चाहिँ तपाईँहरूलाई चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्क चोकतिर जाँदै गरेको दृश्य देखाउँदैछौँ होइन। राष्ट्र ब्याङ्क चोक अब आइपुग्यो भनौँ न। जुस खान पाइन्छ? ए, अब चाहिँ हामी चाहिँ जुस खान पायो क्या आज चाहिँ। फ्रेस जुस खान्छौँ क्या हामी चाहिँ। माथि बल्ल बल्ल चाहिँ अहिले चाहिँ यहाँ आइपुग्यो, बल्ल थाक्यो, जुस खान पायो क्या। बल्ल मिक्स जुस बनाइदिनु न।
मिक्स भयो?
एकदम स्पेसल दिन्छ होला नि होइन, यो फाल्गुनी भएपछि होइन। हामी चाहिँ अहिले यो सोसल डिस्टेन्स कायम गरेर चाहिँ यो जुस बनाइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। अब चाहिँ हामी चाहिँ यहाँ जुस खाएर चाहिँ निस्क्यौँ क्या राष्ट्र ब्याङ्क चोकबाट। अब चाहिँ हामी ड्याम साइडलाई पनि बाई बाई गर्दै अब चाहिँ बिरौटा चोक आइपुग्यौँ। बिरौटा चोकको पसलहरू चाहिँ हामीले चाहिँ दुईवटा जति चाहिँ खुल्ला देखेछौँ कि, अरू चाहिँ सबै बन्द रहेछ। म यो राउन्ड लगाउँछु कि एक राउन्ड चाहिँ तल बिरौटा चोकबाट देखाउँछु। खासै केही छैन कि है, सुनसान छ मान्छेहरू। तर यहाँ चाहिँ अलिक हिँडेको हो कि के हो, तर यहाँ चाहिँ खासै त्यो सोसल डिस्टेन्स चाहिँ कायम गरेको जस्तो चाहिँ देखिएन क्या हामीलाई क्या। मान्छेहरू चाहिँ निकै प्याक छ क्या, होइन र? सोसल डिस्टेन्स कायम छ त? ल ढलिरहेको क्या बिचरा। चाहिँ आएर सोध्छ कि हामीलाई क्या अब के भन्नुहुन्छ है। नमस्ते। अलिक सोसल डिस्टेन्स कायम देखेन नि त सर मैले
पछाडि पछाडि राख्नु।
हजुर, सोसल डिस्टेन्स कायम देखेन नि त सर मैले। उहाँले चाहिँ हामीलाई चाहिँ अब अलिकति के अब विवाद जस्तो भयो क्या, उहाँलाई चाहिँ हामीलाई के अब भनौँ न अलिकति उयस गर्यो, तर सोसल डिस्टेन्स चाहिँ हामीले देखेन क्या। हामीसँग अलिकति चाहिँ विवाद भन्ने कि के भन्ने होइन, जहाँसम्म लाग्छ उसले हामीलाई चाहिँ त्यस्तो नराम्रो त भनेन। मेरो कुरो चाहिँ के थियो भने अलिकति यहाँको पब्लिकहरूले चाहिँ किनबेच गर्दाखेरि चाहिँ किन्दाखेरि चाहिँ सोसल डिस्टेन्स चाहिँ कायम गरेको मैले देखिएन त भन्दाखेरि उहाँले बोल्नु भएन, केही बोल्नु भएन, जानुभयो। तर ठिकै छ, it's okay, no problem. बिचरा उसलाई पनि प्रब्लम नै होला चेकिङमा मसँग चाहिँ के छ कसो छ त्यो डकुमेन्टहरू सोधेर। तर मैले चाहिँ मेरो सबै मसँग चाहिँ सबै कुरो थियो होइन, सरकारको जे जे चाहिन्छ त्यो कानुनी प्रक्रिया नै मैले बोकेर हिँडेको थिएँ। एयरपोर्ट पनि सुनसान छ, निकै चाहिँ टाइट चेकिङ गर्छ भनेर धेरैको चाहिँ गुनासो आइरहेछ क्या। तर आज चाहिँ हामीलाई चाहिँ गरेन है, अब के हो थाहा भएन। जस हाम्रो कि हाम्रो अब सबै प्रक्रिया पुगेको कारणले गर्दै नै होला सायद। अब चाहिँ म चाहिँ मेरो गाडीको हावा चेक गर्छु है, धेरै दिन भयो कि मैले हावा चेक नगरेको। दाइ हावा चेक गरिदिनु, दाइ हावा चेक गरिदिनु त। अहिले चाहिँ मेरो गाडीको के भइरहेछ, मैले चाहिँ आफ्नो गाडीको चाहिँ हावा चेक गरिरहेको छु क्या। कति दिन भयो नि त लकडाउन भएको, हावा के भइरहेछ कसो भइरहेछ थाहा नै थिएन क्या। अब यत्तिकै हिँडिरहेछ, न बढी छ न थोरै छ त्यो थाहै छैन। आज चाहिँ यहाँ मैले सधैँ चेक गरिरहेको थिएँ कि दाइको खुल्लै रहेछ। अहिले चाहिँ म त दाइकोमा चेक गरिरहेको छु क्या। Bye bye. Okay guys, अब चाहिँ तपाईँहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। आजको हाम्रो लकडाउनको भिडियो यति नै बनाउँछु। अब फेरि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ तपाईँहरूसँग छुट्छौँ होइन। मेरो च्यानल चाहिँ युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् होइन। राम्रो नराम्रो जे जे छ मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई चाहिँ अझै पनि म सुधार्ने प्रयास गर्छु, अझै राम्रो राम्रो भिडियो दिने प्रयास गर्छु। अहिलेलाई चाहिँ त्यति भन्दै छुट्छु। हस् त, बाई बाई, अब गुड डे गाइज।